नेकपा एमालेको 11औं महाधिवेशन यही मंसिर 27 देखि काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि देशभरका प्रतिनिधि छनौट भएका छन् भने केही स्थानमा विवाद समेत देखिएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्ष बन्ने इच्छा राखेका छन्। उता ओली अभिभावक बन्नुपर्ने भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि दावेदारी प्रस्तुत गरिसकेका छन्। यतिबेला ओली र पोखरेल आफ्नो टिम बनाउने गृह कार्यमा जुटिरहेका छन्। यसका साथै अध्यक्षपछि शक्तिशाली मानिने महासचिव कसलाई बनाउने भन्ने विषय एमाले भित्र पेचिलो बन्दै गएको छ। अहिले एमालेमा पदाधिकारीको संख्या 15 रहेको छ। भदौमा भएको एमालेको दोस्रो विधान महाधिवेशनले 19 सदस्यीय पदाधिकारीको संख्या घटाएर 15 बनाउने निर्णय गरेको थियो। पदाधिकारीको संख्या घटाएपछि दुवै पक्षलाई आफ्नो प्यानल बनाउन सकस परिरहेको छ। अध्यक्ष र वरिष्ठ उपाध्यक्षकै भिडन्तको रूपमा हेरिएको 11औं महाधिवेशनमा महासचिव पदका लागि आधा दर्जन बढी नेताहरूले आकांक्षा देखाएका छन्। संगठनको शक्ति महासचिवकै कमान्डमा हुने भएकाले प्रमुख नेताहरू यस पदको दौडमा छन्। ओली प्यानलबाट शंकर पोखरेल, प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङ गरी 3 जना महासचिवका आकांक्षी देखिएका छन्। वर्तमान महासचिव शंकर पोखरेलले यही पदमा फेरि दोहोरिने इच्छा व्यक्त गरेका छन्। संस्थापन पक्षले पोखरेल उपाध्यक्षमा बढुवा हुने रूपमा बुझिरहेको भए पनि उनले अध्यक्ष सामु महासचिव नै बन्ने आकांक्षा व्यक्त गरेका छन्। उपमहासचिव प्रदीप ज्ञवालीले पनि महासचिव हुने चाहना राखेका छन्। यसबीचमा अध्यक्ष ओलीको विश्वासपात्र बनेर स्कुल विभाग मार्फत देश दौडाहा गरेका उनी महासचिव पाउनेमा आशावादी नै देखिन्छन्। यस्तै महासचिवको आकांक्षा राख्ने तेस्रो व्यक्ति हुन् उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। ओलीसँग पछिल्लो मन्त्री परिषदमा संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका गुरुङलाई ओलीले विश्वास गर्छन् कि गर्दैनन् त्यो भने भोलिका दिनमा देखिनेछ। तथापि प्रतिनिधि चयन अघि संस्थापनतिर खुलेर लागेको सन्देश प्रवाह गरेका गुरुङले महासचिव पदमा दावी गर्ने बताएका हुन्।
तपाईँ उपमहासचिव भइसक्नुभयो, सचिव पनि भइसक्नुभयो, तपाईँको दाबी चाहिँ यसपालि महासचिवमा हो कि उपाध्यक्षमा?
महासचिवै दाबी गरिरहेको छु नि, दाबी त गर्नु पाइयो नि।
अहिले भक्तपुरको गुन्डुमा ओलीलाई पद व्यवस्थापन गर्न चुनौती मात्र भएको छैन कि व्यवस्थापन गर्न नसके आकांक्षीहरू ईश्वर पोखरेल प्यानलकोले तान्ने त्रास समेत रहेको छ। केही दिनअघि पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलले एकपटक महासचिव बन्न माग गर्दै वर्तमान महासचिवलाई रोक्न लागि परेका थिए। यता ईश्वर पोखरेल प्यानलमा पनि महासचिव बन्ने आकांक्षीको कमी भने छैन। वर्तमान सचिव योगेश भट्टराई, उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्ट महासचिव बन्ने दाउमा छन्। सचिव भट्टराईले छनौट भएका प्रतिनिधिलाई सन्देश दिँदै लोकतान्त्रिक अभ्यासका लागि तयार रहन आग्रह गरेका छन्। उनी आफै पनि महासचिव पदमा चुनावी मैदानमा उत्रिन तयार देखिन्छन्।
तपाईँ चुनाव उठ्नुभयो, तपाईँ अब महासचिव चलिरहेछ, महासचिव पराजय हुनु पर्यो भने त फेरि घुमेर जस्तै अवस्था आउने होला।
यही प्रश्न अर्कोलाई सोध्नु न, मसँग जो महासचिव बसेको छ उसलाई सोध्नु त गएर के भन्छ?
भनेपछि तपाईँ म जित्छु भन्ने विश्वास तपाईँलाई लागेको छ?
होइन, मसँग कोही महासचिवमा पराजित भयो भने उसले के गर्छ भनेर सोध्नु न।
दुवै पक्षमा आधा दर्जन बढी नेताहरूले महासचिवका लागि लबिङ बढाइरहँदा यसको दबाव अध्यक्षका उम्मेद्वार ओली र पोखरेलमा परेको छ। महासचिवको शक्ति सन्तुलन गुम्दा विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ नै पोखरेल पक्षमा पुग्ने जोखिम देखिन्छ, जसले गर्दा ओलीको आफ्नो टिम धराशयी मात्र हुने छैन, अध्यक्ष पदमै धक्का लाग्ने देखिन्छ। पोखरेल पक्ष अब ओली पक्षकै नेता तानेर महासचिव बनाउने रणनीतिमा देखिन्छन्, जसका कारण पोखरेल पक्षका आकांक्षीहरूले त्याग पनि गर्नुपर्ने हुन्छ। अब त्यो भने प्यानल घोषणापछि थाहा हुनेछ। महाधिवेशनको रस्साकसी बढेसँगै एकताको महाधिवेशन भनिएको एमाले प्यानलगत रूपमै प्रतिस्पर्धामा उत्रिने संकेत देखिएको छ। एमालेको आगामी नेतृत्व र सांगठनिक पकडका लागि की पोस्ट मानिने महासचिव पदको लडाईँले महाधिवेशनको माहौललाई थप तताएको छ। एकातिर सर्वसम्मतको रटान र अर्कोतिर गुटगत रस्साकसीका बीच हुने यो प्रतिस्पर्धाले एमाले भित्रको शक्ति सन्तुलनमा मात्र नभई भावी राजनीतिक कार्यदिशामा समेत दूरगामी प्रभाव पार्ने निश्चित छ। तसर्थ यो महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकतामा मात्र नभएर एमाले भित्रको शक्ति संघर्षको निर्णायक कुरुक्षेत्र बन्ने देखिन्छ, जहाँ विधानले नै एक महासचिवको व्यवस्था गरेकाले आकांक्षीहरूमध्ये दुई पक्षीय नेताबीच तीव्र प्रतिस्पर्धा हुने निश्चित छ। देशभरबाट छनौट भएर आएका 2100 बढी प्रतिनिधिले आफ्नो महासचिव कसलाई छान्लान् त्यो भने महाधिवेशनको नतिजाले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।